चाहिँ अब त्यसले चाहिँ नगर्नु भन्न चाहिँ मिलेन होइन, तर त्यो विषादी त विषादी नै हो नि। त्यो माटोमा प्रयोग गरेको भने विषादी हो, मान्छेले होइन किरालाई प्रयोग गर्दा पनि त विषादी हो, त्यसको दीर्घकालीन रूपमा असर चाहिँ रहन्छ।
विषादी।
तर मान्छेले प्रयोग होइन, तर त्यो नगर्नु भन्न मिलेन होइन।
तपाईँको यस्तो हो
कस्ट प्रोडक्सनमा यति धेरै प्रोडक्सन छ होइन, विषादी
अब 10 जना केटा लाग्ने ठाउँमा 1000 रुपियाँ औषधिले पुग्छ।
अनि यस्तो
होइन,
6 जना लाग्यो त्यो आलु गोड्नु भने अहिले 3 जना र
सर, अर्को
तर सेफ तरिकाले तपाईँले विषादी प्रयोग
आधीमा सक्यो।
मेरो 10 जना लाग्यो मकै गोड्नलाई 1000
गर्दा पनि होइन
माटो बिग्रिने भएन,
रुपियाँ
माटोको स्वास्थ्य त बिग्रिन्छ बिग्रिन्छ नि होइन।
माटोको स्वास्थ्य
गन्ध एकदमै आउँछ फेरि त्यसको, मुख मास्क लाएर सबै गर्।
माटो तर त्यस्तो विषादी प्रयोग गरेपछि अब तपाईँले चाहिँ अब गोठे मलहरू पनि त्यस्तो ठाउँमा बढी प्रयोग गर्न पर्यो होइन, कमसेकम यो ढोडहरू पनि त्यही जोतिदिने त्यही कुहाउने गर्न पर्यो होइन। त्यो गरिसकेपछि उसको स्वास्थ्य पनि बुइल्डअप भयो होइन।
जस माटो चाहिँ जीवित रहनु पर्यो कि त्यो औषधि हालेरै माटो मऱ्यो भने त सिद्धिगयो नि।
भनेपछि उर्वरा शक्तिलाई चाहिँ अलिकति नष्ट नै गर्छ उसले।
होइन तत्कालै
एसिड हो नि त्यो झार मर्ने त एसिडै हो ल।
माटोमा आउने झारलाई त त्यसले नष्ट गर्छ भने बिरुवालाई चाहिँ गर्दै गर्दैन।
भने माटो नष्ट गर्छ क्या
यसो के त्यो तत्कालै केही नभए पनि
आफै बुझौँ,
त्यो त एसिडै
दीर्घकालीन रूपमा चाहिँ
मैले त हो।
हो।
होइन यो सुर्ती खाइराख्ने मान्छेको पनि तत्कालै केही नभए पनि त्यसले असर त रहन सक्छ नि है।
पालो पालो गरेर बोलौँ न है, पहिला एकजना सरले
तत्कालै केही नभए त्यसको असर चाहिँ रहन सक्छ। त्यही भएर कमसेकम मान्छेले चाहिँ मास्क लगाएर होइन, हावा नलागेको बेलामा विपरीत दिशातिर फर्केर होइन, पन्जा
पन्जा लगाएर।
सेफ्टी अपनाउनु पर्यो।
लगाएर सेफ्टी टुल्सहरू चाहिँ प्रयोग गर्नु पऱ्यो। त्यसरी चाहिँ गर्नु पऱ्यो गर्न चाहिँ है। तपाईँहरू बिउ उत्पादन पनि काम गर्नुहुन्छ र?
छैन छैन छैन, यहाँको टोलीमा बिउ उत्पादन
छैन छैन सर,
उत्पादन सुन्नु न सर,
तर तपाईँलाई पनि देखे जस्तो मान्छु होइन।
हामी त रोप्ने मात्रै, हामी त
कहाँ काभ्रे
सर सुन्नु न,
काभ्रे बस्नु भएको थियो रहेछ।
मेरो धुलिखेल हो।
सुन्नु न सर, यो बिउ उत्पादनको लागि डेमो चलाउन चाहिँ हामीले के प्रक्रिया अगाडि बढाउनुपर्छ?
काभ्रे
कस्तो हो तपाईँको? अहिले मैले खुला क्षेत्रको मकैमा र हाइब्रिड मकैको बिउ उत्पादनको कार्यक्रम छ होइन।
उता उता सर
होइन, हामीले बिउ उत्पादन तपाईँहरूले डेमो चलाइदिएर अनि बिउ चाहिँ हामीले बेच्ने ठाउँ पाएनौँ भने पनि फेरि समस्या हुन्छ नि त।
यसो अब बिउ उत्पादनको डेमो चलाइदिन चाहिँ हामी तपाईँले रिक्वेस्ट गर्नुभयो भने अब यो वर्ष त लगभग प्लान्टिङ भइसकेको छ
भइसक्यो।
होइन, आउँदो वर्षको लागि त हामी
होइन। अर्को वर्ष हामी धेरै थोरै चाहिँ गरिदिन्छौँ, तर बजार खोज्ने चाहिँ आफै। तपाईँले बिउ उत्पादनको कार्यक्रम राख्नुभयो भने एउटा बिउ कम्पनीसित तपाईँ आफै जोडिने
हजुर
हो, बजार खोज्नु त आफै नै पर्छ।
होइन। तपाईँ फेरि तपाईँले नियोजन गर्न थाहा भने त कम्पनी तपाईँलाई खोज्दै आउँछ होइन, तपाईँले खोज्नै पर्दैन,
त्यही हो कि बजारै छैन।
किसानलाई समस्या होइन क्या बजारको,
उनीहरूले खोज्दै आउँछन् आउन चाहिँ होइन।
बाहिरबाट आएको जस्तो पनि हामी किन्ने हेरी, प्रमाणित नभएको चिजलाई हामी किन्ने नि होइन, प्रमाणित भएको चिजलाई हामी नकिन्ने।
तर हामीलाई तपाईँलाई दिने टेक्निकल सपोर्टहरू होइन, प्राविधिक सहयोगहरू अथवा तपाईँले कतिपय अहिले हामीले सिम्लीमा भइरहेको छ, 10 बिघा जग्गामा चाहिँ डेमो चल्दैछ होइन। तर त्यो बिउ उत्पादन पश्चातको चाहिँ हामी तपाईँहरूलाई प्रविधि दिने हो है। नेपाल कृषि अनुसन्धानको काम भनेको प्रविधि दिने हो, बिउ दिने हो, नस्ल दिने हो होइन।
भोलि बेच्ने जिम्मा दिने
बजार खोज्ने काम तपाईँको।
बजार चाहिँ सकिन्छ।
तर हाम्रो विश्वास के बजार सकिन्न भने होइन, हामीले दिएको प्रविधिको तपाईँले बजार खोज्न नसकेर हो, बजार छ, तर व्यापारीलाई त समात्न पर्यो नि, जसले त्यसको व्यापार गर्छ होइन। दुध दुहिसकेपछि डेरीसम्म त लान पर्यो नि, डेरी त खोज्ने तपाईँको जिम्मा होला नि।
पर पर
त्यो गाईको जात राम्रो थियो जिम्मा चाहिँ हाम्रो हो के, बुझ्नुभयो?
अब कहाँ बेच्ने? डेरीको जिम्मा।
तपाईँलाई मैले कति बुझाउन सकेँ नि।
त्यो मकै बेच्ने उसले एभ्रीबडीले बेच्नु
हो, बुझियो सर।
गाईको जात राम्रो दिइसकेपछि डेरी पनि खोज्न सक्नुहुन्न, तपाईँ किसानै होइन
होइन, राइट।
हो,
डेरीसम्म चाहिँ पत्ता गर्नु पऱ्यो होइन।
होइन है।
दुध बेच्नलाई डेरीसम्म खोज्नु पऱ्यो नि, त्यहाँबाट डेरीवालाले
डेरीवालाले लाजिक लाग्छ त हामीलाई पैसा दिए भइगयो।
होइन। त्यो प्रविधिको कुरा चाहिँ ए सर तपाईँ यहाँ मलाई चाहिँ एकदम यहीँ कनेक्टेडै हुनुहुन्छ जस्तो लाग्छ।
हो हो,
तपाईँ यसरी प्रोडक्सनमा चाहिँ उ गर्न चाहनु हुँदैन, हामी जोड्यौँला केही भयो भने गरौँला अर्को वर्ष।
हजुर
तपाईँको साउन भदौतिर खेत खाली हुनु पऱ्यो होइन, साउन भदौ मङ्सिरसम्म खेत खाली हुनु, त्यो कार्यक्रम चाहिँ गरौँला। तपाईँले गर्नु भने तपाईँ चाहिँ धेरै कम्पनीसित कन्ट्याक्ट हुन्छ। मैले यस्तो गर्न खोज्छु कम्पनीलाई भन्नु, पछि त्यो फेरि हाम्रो मात्रै होइन, हाम्रो टेक्निकल सपोर्ट हो, पछि त्यसले ल्याबले खडा बाली निरीक्षण गरिदिनुपर्छ, त्यहाँ धेरै प्रक्रिया छ नि। त्यो काम चाहिँ तपाईँ कम्पनी थ्रु गराउनु पर्छ क्या,
होइन, मैले गएको वर्षदेखि त्यसको बारेमा चासो दिँदाखेरि अनि एक दुईजना साथीहरूले भने बिउ बेच्ने बेला समस्या पर्छ भनेर भन्नुभयो।
पर्दैन।
पर्दैन पर्दैन, उत्पादन गर्न सक्यो भने
तपाईँको यसो व्यापारी नाफा त खाइहाल्ने भए, तपाईँसित 250मा किनेर उनीहरूले 400मा बेच्ला, त्यसैमा आमा मेरोभन्दा बढी त्यसले खाँदछ भनेर सोचेर बस्नुभयो भने चाहिँ
हो, कुरो चाहिँ त्यही तपाईँले ठ्याक्कै कुरो क्लियर भनिदिनु भयो क्या।
भएन, मार्केट भएन।
होइन, त्यस्तो सोचेर बस्नुभयो भने चाहिँ अब हुन्न।
होइन, बिउ उत्पादन चाहिँ अब यो अरू अहिले सामान्य उत्पादन एक कुइन्टल भाँडा कति उत्पादन हुन्छ?
तपाईँको चाहिँ तपाईँले अहिले मैले भने चाहिँ गरेर 4 लाइन भालेर पछि लगाउनु पऱ्यो।
छोरा आउनुभयो।
1.23 टन सर नमस्कार,
30% भयो।
नमस्कार सर, नमस्कार।
लगभग 1.4 टन 1400 किलो उत्पादन हुन्छ तपाईँको मार्केट प्राइस कम्तीमा 200 राख्नुहोस्।
होइन, यतै बिहानै आउनुभयो। म्याम सरलाई नि चिया भनिदिनु न।
होइन, मैले भने हामीले सामान्य नेचुरल खेती गर्दा एक टन यहाँ भइराख्यो भन्दा बिउमा चाहिँ कति उत्पादन हुँदैन र
तपाईँ यसो कि मकै त कति फल्छ भन्नु त?
तपाईँको
पहाडमा 5 टन फल्छ होला तपाईँले भने जस्तो।
रोपनीमा?
रोप्ने त मलाई आउँदैन कि कति फल्छ।
होइन, यस्तो क्या, तपाईँको यहाँ एक हेक्टरमा
रोपनीमा 4 क्विन्टल जति फल्छ, रोपनीमा 4-5 क्विन्टल फल्छ क्या।
5 क्विन्टल
तपाईँको सुन्नु नि सर,
5 क्विन्टल फल्यो भने 5 क्विन्टल 10 टन भयो त्यसरी त
भने 5 क्विन्टल फल्छ, एक रोपनी
4 क्विन्टल।
होइन।
4 क्विन्टल त फल्छ।
4 क्विन्टल त फल्छ एक रोपनी।
4 क्विन्टल फल्यो, 4 क्विन्टल फल्यो भने 4 क्विन्टल फल्यो भने
फल्छ 4
गाह्रो छ क्या यो मकै त कहाँ फल्छ र?
8 टन 8।
हाइब्रिड चाहिँ फल्छ 4 क्विन्टल। 4 क्विन्टल भनेर 4 क्विन्टल फल्छ।
हाइब्रिड होइन होइन, यहाँ यसो गर्नु पऱ्यो सरले कुरा सुन्नु न बुवा, भन्नु न सरले कुरा बुझ्नु भने क्या,
एक क्विन्टल एक मुरी त हानी होइन, भन न
25 पाती
तपाईँको यहाँ एक बिघामा बिउ उत्पादन गर्दा 1 टन फल्यो भने अनि हामीले त्यो हानि मकै बेच्ने उत्पादन गर्दा चाहिँ कति फल्छ भने
एक मुरी नै राखौँ न ल, 100 किलो हो, कस्तो 25 पाती 60 बेला 100 किलो, एक क्विन्टल भने 100 किलो होइन।
मैले त्यही त भने, जुन मकै चाहिँ 4 टन फल्छ नि त्यो ठाउँमा एक लगभग 1.5 टन जति हाइब्रिड उत्पादन हुन्छ।
उहाँ नखाने भने
कालो कालो भनेको।
1.5 टन जति भयो भने त्यसको मूल्य चाहिँ तपाईँको 250 छ, त्यसको मूल्य 40 रुपियाँ छ।
हो।
तर फेरि त्यसमा मेन पावर पछि डिट्याचमेन्ट गर्नु पर्यो, खडा पानी निरीक्षण गर्नु पर्यो, सबै त्यो सबै प्रक्रिया त बढी छ नि, बेजात हटाउनु पर्यो होइन। अब त्यो त तपाईँले
बजारसम्म
त्यो के अरे
खानेकुरा
पऱ्यो।
त्यो चमरा निकाल्न पर्यो,
खाने धान हो त्यो गर्नु पर्यो होइन। त्यो त गोडे नि गोड, नगोडे नगोड भन्ने फेरि खबरदार
त्यहाँ अरू
हुँदैन।
तैँले गोडेर हिँड्छस्, खबरदार तैँले बेजात घटानस् भन्ने चाहिँ त एसपिसीबाट मान्छे आएको आइ गर्छन्।
ओहो,
तपाईँले त बेजात हटाउनु भएर हिँड्छ भने तपाईँको बिउ नै भनेर लेख्दिनन् होइन।
एक करोड गर्नु पऱ्यो
हो त तपाईँ कसैसित पास हुन पर्यो।
त्यो औषध।
बिउ उत्पादन अन्न उत्पादन गर्दा तपाईँ आफैसित पास भए भयो, तर बिउ उत्पादन गर्दा सरकारी संस्थासितबाट नै जोडिएर पास हुनुपर्छ। त्यही भएर प्राकृतिक खर्च त बढी नै आउँछ, तर हाइब्रिड बिउ उत्पादन गरेर खुसी नै छन्
यसको अनुगमन चाहिँ हजुरहरूले नै गर्नुहुन्छ सरकारी निकायबाट
होइन।
एसकेसिसीबाट
होइन?
हामी गर्दै मैले भने हामी प्यारेन्ट मेटेरियल चाहिँ हामी मैले अहिले पनि भने हामी चाहिँ तपाईँहरूलाई बिउ दिन्छौँ। अरू त्यसपछि तपाईँले चाहिँ यसको जानकारी तपाईँको सबभन्दा नजिकको क्षेत्रीय प्रयोगशालालाई जानकारी गर्छ। अब धार्मिक देश हो भने चाहिँ तपाईँले तपाईँ हेटौँडा हो त्यहाँको हेटौँडालाई जानकारी दिनु पऱ्यो, हेटौँडाबाटै जान्छ त्यो होइन।
क्षेत्रीयलाई नै दिनुपर्छ।
हेटौँडाबाटै आफ्नो प्राविधिकहरू पठाउँछ, खडाबाली निरीक्षण कतिखेर गर्नुपर्ने हो, पछि बिउ उत्पादन भइसकेपछि तपाईँले ल्याब टेस्ट गरेर पनि हेटौँडै पठाउनु पऱ्यो होइन।
ए
त्यो चाहिँ
त्यो ओजेटीका विद्यार्थीहरू भएको ठाउँमा सम्भव हुन्छ भन्ने कुरा गरेको हुन्छ।
उनीहरूले चाहिँ त्यो।
उनीहरूले यसो
ओजेटीका भयो भने मेन पावर सस्तोमा आउँछ।
यसो ओजेटीका भयो भने टेक्निकल कामहरू फ्रीमा गरिदिन्छ हो।
अँ तपाईँको अब मान्छे लगाउन त अब धेरै अब सानो भोल्युममा गरेर भएन।
अरू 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 त्यस्तो थप कुराहरू त केही पनि होइन हुन त, उनीहरू भयो भने फ्रीमा काम हुन्छ।
त्यस धेरै घटीमा हुन्छ नि, तपाईँको 20,000 लाग्ने ठाउँमा 2-3 हजार हुन्छ नि, खाजा भयो।
खोइ अब के भन्न मरु ल, खै मकै त मैले भन्न खोजेको लगभग भ्याएँ है। तपाईँहरू आज यहीँ बस्ने हो?
हजुर हजुर।
आज हामी भोलि माडी जानु।
यहाँ यो मकै सकै नि बिउ गरेको
ए ल माडीमा पनि त हाइब्रिड मकै हेर्न जाने हो, कहाँ जाने हो माडी?
त्यो उत्पादन।